नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूमा नमस्ते। गुड इभिनिङ साथीहरू, गुड इभिनिङ साथीहरू, गुड इभिनिङ सबै साथीहरूलाई नमस्ते। के छ साथीहरू हालखबर भन्नुहोस् त, के छ साथीहरूको हालखबर, ठिकठाक छ? ल लेख्नुहोस् त साथीहरू, सम्पूर्ण साथीहरू लेख्नुहोस् त ल, के छ हालचाल, ठिकठाक छ साथीहरू? ल कता कतादेखि जोडिँदै हुनुहुन्छ साथीहरू लेख्नुहोस् त, कहाँदेखि जोडिनु भएको छ साथीहरू? ल सबै साथीहरूले लेख्नुहोस् है, कहाँदेखि जोडिँदै हुनुहुन्छ अनि कुन तहको तयारी गर्दै हुनुहुन्छ त्यो पनि लेख्नु साथीहरू है त। ल सबै साथीहरूले लेख्नु अनि सँगसँगै सेयर पनि गरिहाल्नुहोस् है। ल सबै साथीहरूले सेयर पनि गरौँ है, पहिला सेयर गरेर साथीहरू धेरै उपस्थित हुनु पर्यो, त्यसपछि हामी सुरु गरिहाल्छौँ नि। धेरैभन्दा धेरै साथीहरू उपस्थित हुनुपर्छ पहिला। सबै साथीहरूले सेयर गरौँ आफ्नो ग्रुपमा, आफूले चिनेको ठाउँमा, जता जता हो साथीहरूले सबैले चाहिँ सेयर गर्न सुरु गर्ने है। त्यसपछि हामी फेरि विषयवस्तुतिर लागिहाल्छौँ। ल सबै साथीहरूले खै त सेयर भएन नि, उपस्थित कम भयो नि साथी हो, उपस्थित कम भयो साथी हो है। उपस्थित कम भएपछि त फेरि क्लास त रेगुलर हुन्न नि, थाहा छ कि छैन हजुरहरूलाई? ल सबै साथीहरूले गरौँ त, सम्पूर्ण साथीहरूले सेयर गरौँ त साथी हो, सेयर गरौँ, सबै साथीहरूले सेयर गरौँ है। ल सबै साथीहरू सेयर गर्न तपाईँहरू आजभोलि धेरै कन्जुसाइ गर्दै हुनुहुन्छ है साथी हो। तपाईँहरूलाई यति धेरै मेहनत गरेर हामी यति धेरै सेटहरू लिएर आउने होइन, अनि दैनिक रूपमा तपाईँलाई चाहिँ फिडब्याक लिएर आउने, अनि हजुरले चाहिँ एउटा सेयर गर्नलाई चाहिँ धेरै कन्जुसाइ गर्ने गरिरहनु भएको छ होइन साथी हो। त्यसले गर्दा तपाईँको उपस्थिति पनि कम भएको छ है। अब यस्तो उपस्थिति कम भयो र तपाईँको सेयरिङ चाहिँ कम भयो भने तपाईँहरूले यो निःशुल्क रूपमा जुन पाइरहनु भएको छ नि एउटा प्लेटफर्म, त्यो चाहिँ गाह्रो हुन्छ है साथी हो। हेर्नु भएको छ नि हिजो अस्तिका भिडियोहरू हेर्नु भएको छ नि होइन, कति महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु मैले। तपाईँलाई यो गुरु मन्त्रले यस्तो राम्रो प्लेटफर्म दिएको छ साथी हो, तपाईँले यसलाई चाहिँ भरपुर फाइदा लिनुहोस् होइन, रेगुलर रूपमा जोडिनुहोस्, भरपुर फाइदा लिनुहोस्, अनि दैनिक रूपमा चाहिँ तपाईँहरू यहाँ चाहिँ उपस्थित हुनुहोस्, अनि लाइभलाई सेयर गर्नुहोस्, धेरैभन्दा धेरै साथीहरूमा पुऱ्याउनुहोस् होइन। तपाईँहरूलाई पनि फाइदा, सबैलाई फाइदा हुन्छ नि त साथी हो, होइन र? ल ल तपाईँहरूले सेयर नगरेसम्म म अगाडि बढ्दिनँ के अरे साथी हो। हजुरले सेयर नगरेसम्म म अगाडि बढ्दिनँ है साथी हो। तपाईँहरूले कसले सेयर गर्नुभयो मैले गरेँ भनेर लेख्नुहोस् त, त्यसपछि बल्ल अगाडि बढ्छु। यो सेयरिङ एकदम कम भयो क्या साथीहरू, 200जना साथीहरू पनि लाइभ नआएसम्म त यो म त अगाडि बढाउँदैन नि साथीहरू फेरि है। कसले गर्नुभयो मैले गरेँ भनेर भन्नुहोस् त ल, यहाँ म चेक गर्छु। यहाँ तपाईँले को कोले गरेको भन्ने त हाम्रोमा आइहाल्छ नि, हेर्न मिल्छ नि त साथी हो। तपाईँले मजाले हेरेर मात्र बसिरहनु भएको छ होइन, तपाईँले सेयरै भएन क्या साथी हो। सेयर गर्नु, सेयर गर्नु, सेयर गर्नुहोस्। उपस्थिति त कम्तीमा 300जना उपस्थित नभएसम्म मैले सुरु गर्दिनँ साथीहरू, एक घन्टै भए पनि मैले सुरु गर्दिनँ है। ल अब हजुरलाई मन छैन भने मलाई पनि केही छैन, अनि तपाईँहरूले उपस्थिति गराउनु त पऱ्यो नि साथी हो होइन, सेयरिङ त गर्नु पऱ्यो नि त साथी हो। ल ल ल ल ल गर्नुहोस्। अब एकैछिन म 1 मिनट होल्ड गरेँ, 1 मिनट 2 मिनट कति हुन्छ तपाईँहरूलाई चाहिँ म होल्ड गर्छु, म होल्ड गर्छु साथी हो, म होल्ड गर्छु है, म अगाडि बढ्दैन।
यति धेरै महत्त्वपूर्ण प्रश्न छन् आज पनि। अब यस्तै हो भने म अगाडि बढ्दिनँ साथी हो। तपाईँहरूले भनेको नमान्ने हो भने म अगाडि बढ्दैन साथीहरू। ल गरौँ गरौँ साथीहरू, गरौँ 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 गरौँ, छिटो छिटो गरौँ, छिटो छिटो गरौँ त, अल्छी नगरौँ त साथी हो। ल ओके, अब तपाईँहरूले सेयर गर्न धेरै कन्जुसाइ गर्नुभएको छ, धेरै कन्जुसाइ गर्नुभएको छ तपाईँहरूले होइन। तपाईँलाई हेर्न चाहिँ पर्ने अनि सेयर गर्न चाहिँ नपर्ने, हेर्न चाहिँ मन लाग्ने है अनि सेयर गर्न चाहिँ मन नलाग्ने हो। ल ओके, अब अगाडि बढौँ है त। अब तपाईँहरू यस्तै गर्नुभयो भने म दैनिक रूपमा आउँदिनँ साथी हो, त्यति बुझ्नु होला। तपाईँहरूले निःशुल्क रूपमा यो पाउनुहुन्न, ढुक्क हुँदा हुन्छ। तपाईँहरूको उपस्थिति राम्रो भएन भने म दैनिक रूपमा आउँदै आउन्न है। तपाईँलाई कति फाइदा भएको छ भन्ने त पढ्ने साथीहरूलाई थाहा छ नि, कति फाइदा भएको छ तपाईँलाई भन्ने तपाईँलाई थाहा छ कि छैन? त्यो कारणले गर्दा अब तपाईँ रेगुलर रूपमा चाहिँ गर्ने हो भने सेयर गर्न पर्यो, अलि धेरै उपस्थित हुनु पर्यो, होइन भने साथी हो अब यो रेगुलर हुँदैन, तपाईँहरू ढुक्क हुनु होला है। ल ल ओके, अब हामी क्वेसन नम्बर 1 मा जाउँ। ल हेर्नुहोस् त, सन् 2025 को अन्त्यसम्ममा संयुक्त राष्ट्र सङ्घको आह्वानमा विश्व शान्ति स्थापनाका लागि शान्ति सैनिक पठाउने राष्ट्रहरूको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। ल भन्नुहोस्, ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। विश्व शान्ति सूचना के अरे संयुक्त राष्ट्र सङ्घको आह्वानमा विश्व शान्ति स्थापनाका लागि शान्ति सैनिक पठाउने होइन, शान्ति सेना पठाउने राष्ट्रको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? पहिलो, दोस्रो, तेस्रो, चौथो। ल लेख्नुहोस्, ल लेख्नुहोस् साथीहरू, नेपाल कुन स्थानमा रहेको छ? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। नेपाल चाहिँ कुन स्थानमा रहेको छ ल भन्नु त? 25को अन्त्यसम्ममा, 25को अन्त्यसम्ममा नेपाल चाहिँ कुन स्थानमा रहेको छ भनेर सोध्यो भने 2025को अन्त्यसम्ममा, 2025को अन्त्यसम्ममा नेपाल संयुक्त राष्ट्र सङ्घको आह्वानमा विश्व शान्ति स्थापनाका लागि शान्ति सैनिक पठाउने राष्ट्रहरूको सूचीमा नेपाल पहिलो, दोस्रो, तेस्रो, चौथो। कमेन्ट लेख्नुहोस् त सबै साथीहरूले, सबै साथीहरूले लेख्नुहोस् है, यहाँ उपस्थित भएर सबले लेख्नुहोस्, सबै साथीहरूले लेख्नुहोस्। हो, नेपाल पहिलो स्थानमा रहेको छ साथीहरू अहिले है त। 2025को अन्त्यसम्ममा संयुक्त राष्ट्र सङ्घको आह्वानमा जुन विश्व युएनओको आह्वानमा विश्व शान्ति स्थापनाका लागि शान्ति सेना पठाउने गरिन्छ, त्यसमा नेपाल पहिलो रहेको छ। अब तपाईँलाई सोध्छ नेपालले कहिलेदेखि शान्ति सेना पठाउन सुरु गरेको हो भन्छ। नेपालले कहिलेदेखि हो ल भन्नुहोस् त? नेपालले सुरुवात गरेको, नेपालले सन् 1958बाट है त, नेपालले सन् 1958बाट सुरु गरेको है। कहाँ पठाएको भन्दा पश्चिम एसियाली मुलुक लेबनानमा है त, पश्चिम एसियाली मुलुक, मुलुक लेबनानमा पठाएको हो, लेबनानमा पठाएको हो साथीहरू। नेपालले सन् 1958मा पहिलो पटक है, पहिलो पटक हो यो। नेपालले सन् 1958मा पहिलो पटक कहाँ पठायो त भन्दा नेपालको तर्फबाट कहाँ पठायो ल भन्नुहोस् त? नेपालको तर्फबाट कहाँ भन्दा लेबनानमा। नेपालले युएनओको पर्यवेक्षक समूहको तर्फबाट सहभागिता जनाएको थियो है। नेपालले त्यति बेला युएनओको पर्यवेक्षक समूहको तर्फबाट, युएनओको पर्यवेक्षक समूहको तर्फबाट सहभागिता जनाएको भनेर भन्नुहोला। तपाईँलाई यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। 25को अन्त्यसम्ममा संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति सेना सैनिक पठाउने राष्ट्रहरूको मुलुकहरूको सूचीमा नेपाल 1 नम्बरमा छ अहिले है त। महिलातिर पनि 1 छ, पुरुषतर्फ पनि 1 छ। तपाईँले यो कुरा बुझ्नुहोला, एकतिर 1 नम्बरमा छ नेपाल, नेपाल 1 नम्बरमा छ है। र 1958देखि पठाएको, पहिलो कहाँ पठायो त भन्दा लेबनानमा पठाएको, यो क्लियर हुनुहोला। पहिलोचोटि कहाँ पठायो भन्दा लेबनानमा पठायो।
विश्व रामसार सूचीमा सूचीकृत नभएको नेपालको कुन सिमसार क्षेत्र हो भनेर भन्यो। विश्व रामसार सूचीमा सूचीकृत नभएको नेपालको कुन सिमसार क्षेत्र हो भनेर सोध्यो साथीहरू। ल भन्नुहोस् त, ल भन्नुहोस् त, फेवाताल सिमसार, घोडाघोडी सिमसार, बेगनासताल सिमसार, चितवन सिमसार। ल लेख्नुहोस्, क ख ग घ। सूचीकृत नभएको भनेको छ है, हेर्नु होला। सूचीकृत नभएको नेपालको कुन सिमसार क्षेत्र हो भन्दा फेवाताल, घोडाघोडी, बेगनासताल र चितवन। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस् सबै साथीहरूले। ल कमेन्ट गर्नुहोस् है साथीहरू, कुन हो, अल्छी नगर्नुहोस्, कमेन्ट गर्नुहोस्। यस्तो महत्त्वपूर्ण प्रश्न छ यो। सिसिसिसिसी भन्नुभएको छ, बेगनास सिमसार भन्नुभएको छ साथीहरूले, होइन? विश्व रामसार सूचीमा सूचीकृत नभएको नेपालको कुन सिमसार क्षेत्र हो भन्दा सी भन्नुभएको छ साथीहरूले। टूको डी भन्ने साथीहरू पनि हुनुहुन्छ। प्रश्न पढेर भन्नुहोला है साथी हो, प्रश्न पढेर भन्नुहोला राम्रोसँग। ल हेर्नुहोस्, अब यो अत्यन्तै महत्त्वपूर्ण हो साथी हो। विश्व रामसार सूचीमा सूचीकृत भएका नेपालका सिमसार क्षेत्र जम्मा कति छन्? जम्मा 10वटा छन् साथीहरू है। जम्मा कतिवटा छन् साथीहरू? 10वटा छन्। र नेपालले विश्व सिमसार सूचीमा सूचीकृत कहिले भयो त? नेपाल विश्व सिमसार सूचीमा होइन, के अरे नेपाल चाहिँ विश्व रामसार सूचीमा सूचीकृत कहिले भयो त भन्दा नेपालले धेरै सतायो है, नेपाललाई धेरै सतायो, 87 सुरु भयो भनेर सम्झिनु होला। 87 सुरु गर्न सुरु गरेको है। रामसार सूचीमा सूचीकृत नेपालका सिमसारहरू नेपालमा धेरै 87 सुरु भए, त्यो भएर 1987मा कोशी टप्पु भनेर सम्झिने है। सर्वप्रथम कुन हो त? सर्वप्रथम 1987मा कोशी टप्पु, सर्वप्रथम 1987मा कोशी टप्पु। सूचीकृत नभएको भनेको चितवन सिमसार हो। चितवन सिमसार चाहिँ सूचीकृत भएको छैन। यसको आन्सर कति हो त? डी हो। अब सर्वप्रथम कुन हो त भन्दाखेरि कोशी टापु हो साथीहरू है। त्यसपछि तपाईँहरूले अब तिनवटा कुराहरू सम्झिनुपर्छ है। एउटा कोशी टप्पु भयो। कोशी टप्पु कति भन्दा 1987, नेपालले 87 सूचीकृत गर्यो भनेर सम्झिने, नेपालले 87 सूचीकृत गर्न सुरु गर्यो भनेर सम्झिने, त्यो भनेको 1987 भइहाल्यो। अब तपाईँहरूले के भन्नु होला भन्दा जगदीशका 20वटा घोडाको मूल्य 2003 पर्छ भनेर सम्झिने है। अर्को मैले के सम्झाएँ तपाईँहरूलाई, जगदीशका 20वटा घोडाको मूल्य, जगदीशका 20वटा घोडाको मूल्य है, जगदीशका 20वटा घोडाको मूल्य, जगदीशका 20वटा घोडाको मूल्य 2003 पर्छ भनेर सम्झिनु होला, 2003 पर्छ भनेर सम्झिनु होला है त। ल जगदीशका 20वटा घोडाको मूल्य 2003 पर्छ भनेर याद गर्नु होला। अब जगदीश भनेको जगदीशपुर ताल हो, यो भनेको जगदीशपुर ताल, जगदीशपुर ताल एउटा, 20 भनेको 20 हजारी ताल, यो 20बाट 20 हजारी ताल, 20 हजारी ताल है त। जगदीशपुर ताल, 20 हजारी ताल र घोडाबाट घोडाघोडी ताल भनेर सम्झिनु होला तपाईँहरूले। घोडाघोडी ताल, घोडाघोडी ताल भनेर याद गर्नु होला है, घोडाघोडी ताल भनेर याद गर्नु होला। यो कहिले हो त साथीहरूलाई भन्नुहोस् त भन्दा 2003मा, यो 2003मा हो भनेर याद गर्ने है। यो कहिले हो त? 2003मा हो। 20 है त, जगदीशका 20वटा घोडाको मूल्य 2003 हुन्छ भनेर याद गर्नु होला है त। ठिक छ, ल ल ओके छ। 1987मा कोशी टप्पु हो, कोशी टप्पु 1987, ठिक छ, ओके छ। ल अब तपाईँले के सम्झिनुहोस् भन्दा अब कतिवटा भयो ल हेर्नुहोस्, जगदीशका 20वटा घोडाको मूल्य 2003 पर्छ भनेर सम्झिनु भयो तपाईँले। जगदीशपुर ताल पनि 2003, 20 हजारी ताल पनि 2003, घोडाघोडी ताल पनि 2003। अनि सर्वप्रथम 87 सुरु भयो, 87 कोशीले सतायो, कोशीले सतायो, त्यो भएर कोशी टप्पु भन्ने है, कोशी टप्पु भनेर सम्झिने है त। ठिक छ, अब हामी 2007 सालतिर जाउँ। हेर्नुहोस् त कति भयो साथीहरू, 2003 को भयो। अब 2007 सालतिर, 2007 सालमा अब के भनेर सम्झिनुहोस् भन्दा गोसे राँगोको मूल्य 2007 पर्छ भनेर सम्झिने है त। गोसे राँगोको मूल्य, अब गोसे राँगोको मूल्य 2007 पर्छ भनेर याद गर्नु होला। गोसे राँगोको मूल्य 2007 पर्छ भनेर याद गर्ने। गोसे राँगोको मूल्य 2007 पर्छ भनेर सम्झिनु होला। 7 पर्दछ भनेर याद गर्नु होला है। गोसे राँगोको मूल्य 2007 पर्छ भनेर सम्झिनु होला साथीहरू। गोबाट गोक्यो ताल, गोबाट गोक्यो ताल हो, गोबाट गोक्यो ताल है त। गोबाट के हो? गोक्यो ताल हो। गोबाट गोक्यो ताल, एउटा गोबाट गोक्यो ताल। दुई नम्बरमा से, सेबाट से फोक्सुन्डो ताल, से फोक्सुन्डो, फोक्सुन्डो ताल है, से फोक्सुन्डो ताल, गोक्यो ताल, से फोक्सुन्डो ताल। तिन नम्बरमा राँगो, राबाट रारा ताल, रारा ताल र गोबाट गोसाईकुण्ड ताल, गोसाईकुण्ड, गोसाईकुण्ड ताल भनेर तपाईँहरूले याद गर्ने। अनि गोसे राँगोको 7000 पर्छ, 2007 पर्छ भनेपछि यो 2007 सालमा रहेछ स्थापना भएको, के अरे रामसार सूचीमा होइन, यो चाहिँ सूचीकृत भएको। ठिक छ, कुरा बुझ्नुभयो? 2007 सालमा रहेछ। यसरी तपाईँले बुझ्ने है त। गोसे राँगोको मूल्य कति पर्छ? 2007 पर्छ भनेर सम्झिने। गोक्यो, से फोक्सुन्डो, रारा र गोसाईकुण्ड है त। कुरा बुझ्नुभयो? गोसे राँगो भनेको गोक्यो, से फोक्सुन्डो होइन, अनि रारा र गोसाईकुण्डको 2007 सालमा रहेछ है। अब 2008, आठ, आठ, आठबाट के सम्झिने त भन्दा आठ माई पोखरी भन्ने है त। आठ त मेरै हो, माई हो, माई भन्ने है त। इलामको माई पोखरी 2008मा, इलामको माई पोखरी है। सन् 2008मा फेरि 2008मा के हो त भन्दा इलामको माई पोखरी, इलामको माई पोखरी 2008मा, सन् 2008मा इलामको माई पोखरी आठ माई भन्ने, आठ माई हो, मेरो हो आठ भनेर सम्झिने। त्यसको ठ्याक्क डबल फेरि 2016को सम्झिने। 2016मा त्यसको डबल 16मा पोखराका 9वटा तालहरू हुन् है, पोखराका 9वटा तालहरू। त्यसै गरी 2016 सालमा पोखराका 9वटा तालहरू है त, पोखराका 9वटा तालहरूलाई पनि सूचीकृत गर्यो। कहिले त भन्दा 2016मा। यसलाई एक मान्ने हो भने जम्मा पोखराका सबै 9वटा ताललाई एक मान्ने हो भने हाल जम्मा कति त भन्दा 10वटा होइन, 10वटा सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत भएका छन् भनेर सम्झिनु होला। र 10वटा पोखराका चाहिँ कतिवटा 9वटा ताल के के हुन् त भन्दा एउटा फेवा ताल हो, अर्को बेगनास ताल हो, अर्को रूपा ताल हो, अर्को कमल पोखरी ताल हो, अर्को खास्टे ताल हो होइन, अर्को के होला भन्नुहोस् त? अर्को गुदे ताल हो, गुदे ताल होइन, न्युरेनी ताल हो, अर्को चाहिँ दिपाङ ताल हो है, अर्को दिपाङ ताल हो र लास्ट चाहिँ मैदी ताल है त। यसरी तपाईँहरूले याद गर्नुहोला। यसरी 10वटा पोखराका चाहिँ 10वटा है त, पोखराका 10वटा ताललाई एक मानेर जम्मा जम्मी कति छन् त भन्दा साथीहरू 10वटा क्षेत्रहरू होइन, 10वटा सिमसार क्षेत्रहरू रामसारमा सूचीकृत भएका छन् भनेर भन्नुहोला। ल ओके, अब अगाडि बढौँ। एकदम महत्त्वपूर्ण प्रश्न थियो साथीहरू। ढिला जोइन भएका साथीहरूले सेयर गरेर अलिकति चाहिँ सहयोग गर्नुहोस् है साथी हो। ढिला जोइन भएका साथीहरूले सेयर गर्नुहोला, सेयर गर्नुहोला। नेपालमा सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? ल लेख्नुहोस्। नगरगान घोषणा गर्ने नगरपालिका तिलोत्तमा नगरपालिका हो कि है, तिलोत्तमा नगरपालिका हो कि रत्ननगर नगरपालिका हो कि दाङ उपमहानगरपालिका हो कि वालिङ नगर नगरपालिका हो? ल भन्नुहोस्, ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, कुन हो, कुन हो कमेन्ट गर्नुहोला। ल अब सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका भनेको तिलोत्तमा नगरपालिका हो है त। रूपन्देहीको तिलोत्तमा नगरपालिका है, ठिक छ, रूपन्देहीको तिलोत्तमा नगरपालिका हो। साथीहरूले बुझ्नुभयो है त। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले सर्वप्रथम नगरगान चाहिँ के गरेको थियो? घोषणा गरेको थियो। ल अब हेर्नुहोस् साथीहरू, फिफा 2025 का है त, फिफा फिका भएछ यहाँ, फिफा फिफा 2025का सर्वश्रेष्ठ फुटबलर को हुन् भन्यो। फिफा सर्वश्रेष्ठ फुटबलर 2025 तलका मध्ये को हुन् भन्यो हैन? एम मार्टिनेज, ओस्मान डेम्बेले, क्रिस्टियानो रोनाल्डो अनि केलियन एम्बाप्पे। ल भन्नुहोस् त साथीहरू को हुन् 2025का को हुन् साथीहरू? ल लेख्नुहोस्। ओस्मान डेम्बेले है, डेम्बेले हो यो खास हुन पर्ने है। ल भन्नुहोस् त कुन हुन् फिफाका सर्वश्रेष्ठ फुटबलर 2025का सर्वश्रेष्ठ फुटबलर को हुन्? ल भन्नुहोस्। ल हेर्नुहोस्, फिफा सर्वश्रेष्ठ फुटबलर 2025का ओस्मान डेम्बेले हो है। को अरे? ओस्मान डेम्बेले। यिनी कहाँका थिए भन्दा फ्रान्सका थिए है त, फ्रान्सका थिए। यो समसामयिक पनि हो, इम्पोर्टेन्ट पनि छ, साथीहरूले खेलकुदबाट आउन सक्छ, ख्याल गर्नुहोला। फिफा 2000 फुटबलका 2025का सर्वश्रेष्ठ हैन खेलाडी तलका मध्ये कुन हुन्, फुटबलर कुन हुन् भन्यो भने ओस्मान डेम्बेले। ओस्मान डेम्बेले यो भनेको फ्रान्सका है त, ठिक छ, फ्रान्सका हुन्। साथीहरूले यो कुरा बुझ्नुहोला। चन्द्रमामा यान पुर्याउने भारत कतिौँ राष्ट्र हो भन्यो? तेस्रो, चौथो, पाँचौँ र छैटौँ। ल भन्नुहोस्, चन्द्रमामा यान पुर्याउने भारत कतिौँ राष्ट्र हो? ल भन्नुहोस्। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, चन्द्रमामा यान पुर्याउने भारत चाहिँ कतिौँ राष्ट्र हो? ल भन्नुहोस्, कमेन्ट गर्नुहोस् साथी हो, चन्द्रमामा यान पुर्याउने भारत कतिौँ राष्ट्र हो? अत्यन्तै महत्त्वपूर्ण प्रश्न ल्याएको छु। केही प्रश्नहरू हिजो तपाईँले दिएको सेटमा भन्दा केही प्रश्नहरू अलिकति पुराना तथा अलिकति रङ प्रश्न भएको भए सच्याइएको छ, त्यसलाई साथीहरूले बुझ्नु होला है। अपडेटेड प्रश्नहरू आएका छन् तपाईँहरूलाई होइन, अपडेटेड प्रश्नहरू आएका छन्, त्यसमा पनि तपाईँहरूले ध्यान दिनु होला है त। एक दुईटा प्रश्नहरू अपडेटेड प्रश्न आएका छन् नि त होइन, त्यो कारणले। ल, चन्द्रमामा यान पुर्याउने भारत कतिौँ राष्ट्र हो भन्यो, भारत चाहिँ कतिौँ राष्ट्र हो? ल भन्नुहोस् त साथीहरू। चौथो राष्ट्र हो, तपाईँहरूले भनेको ठिकै छ है त। चन्द्रमामा यान पुर्याउने भारत कतिौँ हो? चौथो राष्ट्र हो भने अब पहिलो राष्ट्र कुन हो भन्छ? पहिलो राष्ट्र रुस हो, दोस्रो अमेरिका हो, तेस्रो चीन हो। तेस्रो चीन, पहिलो रुस, पहिलो रुस हो साथी हो, दोस्रो अमेरिका, दोस्रो अमेरिका, अमेरिका हो, तेस्रो चीन भयो, चौथो भारत भयो है, चौथो भारत भयो। पाँचौँ कुन हो त? पाँचौँ पनि गइसक्यो नि त। पाँचौँ कुन हो भन्नुहोस्? पाँचौँ जापान हो, 2024 जनवरी 19मा है। पाँचौँ जापान, पाँचौँ जापान 2024, सन् 2024 जनवरी 19मा है त। पाँचौँ कुन हो? जापान हो। चौथो भनेको कुन हो त? भारत हो, भारत चौथो हो है। जापान 2024 जनवरी 19मा हो। साथीहरूले यो कुरा बुझ्नु होला है। ल ओके, अब हामी जाउँ अगाडि। डाइनामोका आविष्कारक को हुन्? ल भन्नुहोस्, डाइनामोको आविष्कारक को हुन्? Pascal, Madam Curie, Madam Curie, Louis Pasteur, Michael Faraday. ल भन्नुहोस्, डाइनामोका आविष्कारक को हुन्? लेख्नुहोस् त। ल सबै साथीहरूले भन्नुहोस् है, डाइनामोका आविष्कारक को हुन्? ल भन्नुहोस्। 6 नम्बरको कमेन्ट गर्नुहोस् त। 6 नम्बरको कमेन्ट गरिसक्यो त साथी हो, 6 नम्बरको। सिक्सको डी भन्नुभएको छ, ल ठिक छ। डाइनामोका आविष्कारक माइकल फाराडे नै हुन् है। माइकल फाराडे साथीहरूलाई थाहा छ, माइकल फाराडे हुन् है। माइकल फाराडे के हुन् त भन्दा डाइनामोका आविष्कारक हुन्, यो साथीहरूले बुझ्नु भएको छ। ल भन्नुहोस्, पास्कल चाहिँ कसका हुन् त त्यसो भए? ल भन्नुहोस्, पास्कल चाहिँ कसका थिए? ल भन्नुहोस् त।
ल ओके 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 साथीहरू, ल पास्कल कसका थिए ल भन्नुहोस् त साथीहरू? पास्कल हो क्यालकुलेटरका। ल ठिक छ, पास्कल क्यालकुलेटरका है। अनि म्याडम क्युरी, ल भन्नुहोस्, म्याडम क्युरी कसको हो ल भन्नुहोस्? यो भनेको पास्कल क्यालकुलेटर, क्यालकुलेटर है, पास्कल क्यालकुलेटर। म्याडम क्युरी ल भन्नुहोस् कसको हो म्याडम क्युरी? ल भन्नु त साथीहरू, रेडियमको है, रेडियम साथीहरूलाई थाहा छँदैछ। लुई पास्चर के का थिए ल भन्नुहोस्? लुई पास्चर, लुई पास्चर क्षयरोग विरुद्धको खोप है त। लुई पास्चर चाहिँ क्षयरोग विरुद्धको खोप, क्षयरोग विरुद्धको खोपका चाहिँ आविष्कारक को हुन् भन्यो भने लुई पास्चर हुन्। साथीहरूले यो कुरा बुझ्नु होला। पास्कल क्यालकुलेटरका, म्याडम क्युरी रेडियमको र माइकल फाराडे डाइनामोका आविष्कार हुन् भनेर साथीहरूले बुझ्नु होला। तलका मध्ये सबैभन्दा बढी जनसङ्ख्या भएको अन्तर्राष्ट्रिय स्तरको संस्था कुन हो? सार्क, बिमस्टेक, आसियान, नाटा। ल लेख्नु। ल सातको त मिलाउनु भएको छ साथीहरूले, सातको मिलाउनु भएको छ साथीहरूले। सबैभन्दा बढी जनसङ्ख्या भएको अन्तर्राष्ट्रिय स्तरको संस्था कुन हो भन्यो भने कुन हो साथीहरू? सार्क हो, तपाईँलाई थाहा छ, सार्क हो, साथीहरूले बुझिसक्नु भएको छ। ल हेर्नुहोस्, 2062-63 को आन्दोलन पश्चात श्री 5 सरकारको सट्टा नेपाल सरकार लेख्ने, नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्ने जस्ता पुनर्स्थापित सभाले कुन मितिमा घोषणा जारी गरेको थियो? 63 जेठ 4, 63 जेठ 5, मङ्सिर 4, मङ्सिर 5। ल भन्नुहोस् कहिले हो? ल लेख्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्, साथीहरूले कमेन्ट गर्नु होला है। 7 8 नम्बरको कमेन्ट गर्नुहोस् त। 8 नम्बरको के हो? 8 नम्बरको के हो कमेन्ट गर्नुहोस्। एबी मात्र लेखेर हुँदैन, 8 नम्बर लेख्नुहोस् अनि एबी कुन हो त्यो लेख्नुहोस्। ल 8को ए भन्नुभएको छ धेरै साथीहरूले। 2063 साल जेठको 4 गते, तपाईँले भनेको ठिकै छ, 2063 साल जेठको 4 गते है। 9 नम्बरमा हेर्नुहोस्, हनुमान ढोका दरबार कसले बनाएका हुन्? यक्षे मल्ल, मानदेव, प्रताप मल्ल, जयस्थिति मल्ल। ल भन्नुहोस् कसले हो? ल भन्नुहोस् कसले हो? हनुमान ढोका दरबार कसले बनायो? हनुमान ढोका दरबार कसले बनाएका थिए? यक्ष मल्ल, मानदेव, प्रताप मल्ल, जयस्थिति मल्ल, कसले बनाएको लेख्नुहोस् त। ल प्रताप मल्ल भन्नुभएको छ, धेरै साथीहरूले प्रताप मल्ल भन्नुभएको छ, ठिकै छ। प्रताप मल्लले हो साथीहरू। प्रताप मल्लले अर्को रानी पोखरी पनि हो है त, रानी पोखरी मन्दिर पनि हो, रानी पोखरी मन्दिर पनि प्रताप मल्लले नै हो है। भने जयस्थिति मल्लले कुम्भेश्वर मन्दिर हो, कुम्भेश्वर मन्दिर हो साथीहरू। जयस्थिति मल्लले कुम्भेश्वर मन्दिर हो भने मानदेवले चाँगुनारायण है। मानदेवले के हो त भन्दा चाँगुनारायण हो। त्यस्तै गरी मानगृह पनि हो, मानगृह पनि हो भने यक्ष मल्लले दत्तात्रेय मन्दिर है। दत्तात्रेय मन्दिर कसले हो त भन्दा यक्ष मल्लले हो। साथीहरूले यो कुरा जानकारीमा राख्नु होला, इम्पोर्टेन्ट छ, साथीहरूले ध्यान दिनु होला। ल मादी र सेतीको उद्गम स्थल कुन हो भन्यो? तिब्बत, अन्नपूर्ण हिमाल, गणेश हिमाल, मुस्ताङ लेक भनेको छ। ल भन्नुहोस् मादी र सेती। ल मादी र सेतीको अन्नपूर्ण हिमाल है, अन्नपूर्ण हिमाल। समुद्र सतहदेखि कुन उचाइसम्मको भूभागलाई तराईको भूभाग भनिन्छ? ल भन्नुहोस् त, यहाँ कमेन्ट गर्नुहोस्। समुद्री सतहदेखि कुन उचाइसम्मको भूभागलाई तराईको भूभाग भनिन्छ भनेको छ। ल कमेन्ट गर्नुहोस् त। समुद्री सतहदेखि कुन भूभागलाई, कुनसम्मको चाहिँ हिमा चाहिँ कुन उचाइसम्मको भूभागलाई? ल लेख्नुहोस्। 11को लेख्नु, 11को गर्नु साथी हो, 11को गर्नु। सबै साथीले लेख्नुहोस् त। ल यहाँ हेर्नु होला है। अब समुद्री सतहदेखि कुन उचाइसम्मको हिमाल, पहाड, तराई? पहिला हामी तराईको हेरौँ, पहिला तराईको हेरौँ हैन, समुद्री सतहदेखि तराईको हेरौँ, त्यसपछि पहाडको हेरौँ, त्यसपछि हिमालको हेरौँ है। यसरी तपाईँले छुट्याएर हेर्नुहोला। तराईको कति हो भन्दा 58देखि 60 के अरे 610 है, 58देखि 610सम्म के हो त? 58देखि 610 मिटरसम्म के हो त? तराई क्षेत्र हो। 58देखि 610सम्म कति हो? तराई हो। पहाड चाहिँ कति हो त भन्दा 610देखि 3000सम्म हो भने 3000देखि हिमाल चाहिँ 8848.86 मिटरसम्म चाहिँ के हो त भन्दा यो चाहिँ के हो? हिमाली हो। अब यहाँ समुद्री सतहदेखि कुन उचाइसम्मको भूमिलाई तराई भनिन्छ भनेको छ हैन। त्यो कारणले गर्दा कति हो त भन्दा 58देखि 600 हो। यहाँ 58देखि 300 छ, यो 300 होइन 600 हुन पर्ने है। ठिक छ, 58देखि 600 हुन पर्ने है त, 58देखि 600 हुन पर्ने। ल 58देखि 600 मिटर 610सम्मको चाहिँ के हो त भन्दा तराई प्रदेश हो। साथीहरूले यो बुझ्नु होला। क्षेत्रफलका हिसाबले सबभन्दा सानो महासागर कुन हो भने उत्तरी ध्रुवीय महासागर, दक्षिण ध्रुवीय महासागर, आन्ध्र महासागर, हिन्द महासागर। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस् 12 नम्बरको के हो। कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल क्षेत्रफलका हिसाबले सबैभन्दा सानो महासागर कुन हो भनेको छ है त। कुन होला, कुन होला साथी हो, कुन होला? उत्तरी ध्रुवीय महासागर है, हो यही हो। ए नम्बर भन्नुभएको छ धेरै साथीहरूले, उत्तरी ध्रुवीय। यसलाई हामीले के भनिन्छ भन्दा सुमेरु महासागर पनि भनिन्छ है। यसलाई सुमेरु, यसलाई के भनिन्छ? सुमेरु महासागर पनि भन्ने गरिन्छ यसलाई। यो उत्तरी ध्रुवीय महासागरलाई सुमेरु महासागर पनि भन्ने गरिन्छ है त। ठिक छ। यो कम गहिराई भएको महासागर पनि हो। यो कम गहिराई भएको महासागर भनेर पनि बुझिन्छ, महासागर भनेर पनि बुझिन्छ। परीक्षामा आछ, ध्यान दिनु होला है, कम गहिराई भएको। ठिक छ। भने अब यसलाई के भनिन्छ त? दक्षिणीलाई के भनिन्छ ल भन्नु? दक्षिणी ध्रुवीय महासागरलाई हामीले के भनिन्छ? कुमेरु महासागर पनि भन्ने गरिन्छ। कुमेरु महासागर, कुमेरु महासागर पनि भन्ने गरिन्छ है त, कुमेरु महासागर पनि भन्ने गरिन्छ। ठिक छ। ल अब अर्को आन्ध्र महासागरलाई के भनिन्छ भन्दा नुनिलो महासागर भनिन्छ। यसलाई नुनिलो महासागर पनि भन्ने गरिन्छ। नुनिलो महासागर कुन हो भनेर सोध्छ, त्यति बेला तपाईँले आन्ध्र महासागर भन्नु होला है, नुनिलो। ठिक छ। ल अब हिन्द महासागर भनेको दोस्रो गहिरो है त, दोस्रो गहिरो महासागर, गहिरो महासागर भनेर पनि बुझिन्छ। दोस्रो गहिरो महासागर भनेर पनि हिन्द महासागरलाई बुझिन्छ। साथीहरूले यसलाई ध्यान दिनु होला। खैरो रङ भएको तर कुनै पनि ग्रह उपग्रह नभएको र वायुमण्डल र पानी नभएको ग्रह कुन हो भनेर ल लेख्नुहोस्। सबै साथीले कमेन्ट गर्नुहोस् त ल। खैरो रङ भएको, कुनै पनि उपग्रह नभएको, वायुमण्डल र पानी पनि नभएको ग्रह कुन हो? शनि, वरुण होइन, शनि, वरुण, शुक्र, बुध। ल भन्नु, ल कमेन्ट गर्नुहोस् कुन हो। सबै साथीहरू एक्टिभ हुनुहोस् है, एक्टिभ भएर कमेन्ट गर्नु साथी हो। सबै साथीहरू एक्टिभली कमेन्ट गर्नु साथीहरू, एकदम एक्टिभ पार्टिसिपेन्ट जनाउनुहोस् त। यस्तो मजाका क्वेसनहरू भनिदिएको छु तपाईँहरूलाई, हेर्नुहोस् त साथी हो। ल खैरो रङ भएको तर कुनै पनि उपग्रह नभएको कुन हो भनेर सोधेको छ, कुन होला ल भन्नुहोस् त, कुन होला? सबै साथीहरूले लेख्नुहोस्, सबै साथीहरूले लेख्नुहोस्। ल बुध भन्नुभएको छ, डी भन्नुभएको छ, डी भन्नुभएको छ, डी भन्नुभएको छ, शनि भन्ने साथीहरू पनि हुनुहुन्छ। यो बुध नै हो साथी हो। खैरो रङ भएको र कुनै पनि उपग्रह नभएको कुन हो त भनेर सोध्यो भने बुध हो भन्नु होला है त। यो शुक्र चाहिँ पृथ्वीबाट नजिक, पृथ्वीबाट नजिक है, शुक्र भनेको पृथ्वीबाट नजिक हो। अनि यो उपग्रहविहीन हो, उपग्रहविहीन पनि हो है त।
पृथ्वी भनेको सूर्यबाट नजिक हो अनि उपग्रहविहीन पनि भन्ने गरिन्छ पृथ्वीलाई। कुरा बुझ्नुभयो है त? उपग्रहविहीन कुन हो भन्यो भने शुक्र हो। पृथ्वीबाट नजिक कुन हो भन्यो भने कुन हो त साथीहरू? पृथ्वीबाट नजिक पनि शुक्र नै हो, हामीले हिजोको उसमा पनि भनेका थियौँ है। भने सूर्यबाट सबैभन्दा टाढा रहेको कुन हो भन्यो भने वरुण हो। यो वरुण भनेको सूर्यबाट सबैभन्दा टाढा रहेको कुन हो भन्यो भने वरुण हो। अब शनि भनेको सबैभन्दा धेरै उपग्रह भएको है त, पहेँलो होइन, पहेँलो, यसलाई के भनिन्छ? सुन्दर पनि भन्ने गरिन्छ है। सबैभन्दा धेरै उपग्रह, सबैभन्दा धेरै उपग्रह भएको पहेँलो र यसलाई सुन्दर ग्रह, सुन्दर ग्रह कुन हो भनेर पनि भन्दा सोद्धाखेरि शनि ग्रह हो भनेर साथीहरूले भन्नुहोला। यसरी तपाईँहरूले जान्नुपर्छ। नेपालको कुन ठाउँमा कर्म तामा, सुन, फलाम र कोइला पाइन्छ? कुलेखानी, कालीगण्डकी, फुलचोकी, चितवन, कुलेखानी, कालीगण्डकी, प्युठान र पाल्पा, चोबार, कालीगण्डकी, सल्यान र प्युठान, फुलचोकी, कालीगण्डकी, सल्यान र पाल्पा। ल भन्नुहोस् कुन ठाउँमा तामा? तामा कुलेखानीको तामा साथीहरूलाई थाहा छ है, है त। सुन चाहिँ कहाँ पाइन्छ? कालीगण्डकी नदीमा पाइन्छ। फलाम त फुलचोकीमा भइहाल्यो, कोइला त चितवनमा भइहाल्यो साथीहरू है त। कुन रहेछ यसको आन्सर भन्दा ए नम्बर रहेछ, 14 नम्बरको ए। ल ठिक छ, 14 नम्बरको ए ठिक छ साथीहरू है। अब जाउँ 15 नम्बरमा, अब जाउँ 15 नम्बरमा साथीहरूले हेर्नु होला, कर्मचारीलाई पेन्सन दिने चलन कसले चलाएको थियो? भीम शमशेरले, चन्द्र शमशेरले, जुद्ध शमशेरले, वीर शमशेरले। कर्मचारीलाई पेन्सन दिने चलन कसले चलायो भन्दा ल कमेन्ट गर्नुहोस्, कर्मचारीलाई पेन्सन दिने चलन कसले चलायो? ल भन्नुहोस् त, कसले चलाएको थियो कर्मचारीलाई पेन्सन दिने चलन? ल भन्नुहोस्, लेख्नुहोस्। ल ओके, कर्मचारीलाई पेन्सन दिने चलन कसले चलाएको रहेछ? जुद्ध शमशेरले है। ठिक छ, कसले हो भनेर सोध्यो भने जुद्ध शमशेरले हो नि त भनेर भन्नु होला। जुद्ध शमशेरले कर्मचारीलाई पेन्सन दिने तलब के अरे सरकारी कर्मचारीलाई पेन्सन दिने चलन कसले चलायो त भन्दा जुद्ध शमशेरले। यिनले वीर शमशेरले महिला शिक्षाको सुरुवात हो, महिला शिक्षाको सुरुवात है, महिला शिक्षाको सुरुवात हो साथीहरू। महिला शिक्षाको सुरुवात यिनका पालामा भएको थियो 1945मा भारतबाट आएकी गङ्गाबाईको नेतृत्वमा है, महिला गङ्गाबाईको नेतृत्वमा हो, नेतृत्वमा वीर शमशेरले चाहिँ महिला शिक्षाको सुरुवात गरे भने चन्द्र शमशेरले के के गरे त भन्दा चन्द्र शमशेरले अत्यन्तै महत्त्वपूर्ण काम भनेको एउटा के गरे? सती प्रथाको अन्त्य गरे है, एउटा के गरे? सती प्रथाको अन्त्य गरे, अर्को दास प्रथाको अन्त्य गरे 1977 र 1981मा है। यिनले सती र दास सदा भनेर सम्झिने है त। चन्द्र त सदा सदा राम्रा मान्छे हुन् नि त, किन भन्दा यिनले सती प्रथा 1977 र दास प्रथा 1981मा यिनले अन्त्य गरेका थिए। यो अत्यन्तै इम्पोर्टेन्ट छ। 1977मा सती प्रथाको अन्त्य गरे, दास प्रथा 1981मा गरे है। भने भीम शमशेरले कपास खेतीको विकासमा जोड दिए है त। अनि नुन र कपासमा भन्सार लाउन पर्दैन भनेका थिए यिनले। नुन र कपासमा भन्सार फ्री गर्ने यिनी हुन्, भीम शमशेर हुन् है। नुन र कपासमा भन्सार फ्री गर्ने, भन्सार फ्री गर्ने, भन्सार मुक्त गर्ने कसले हो त भन्दा भीम शमशेरले हो भनेर जान्नु होला। र भीम शमशेरका पालामा लाइब्रेरी पर्व के गरेको थियो? घटेको थियो है। लाइब्रेरी पर्व घटेको थियो। लाइब्रेरी पर्व कसका पालामा घट्यो भन्दा भीम शमशेरका पालामा लाइब्रेरी पर्व घटेको थियो भनेर साथीहरूले याद गर्नुहोला है त। ल ल ठिक छ। चन्द्र शमशेरले के गरेका थिए? सदा भनेर सम्झिने है त। दासी प्रथाको अन्त्य र सती प्रथाको अन्त्य 1977 1981 अत्यन्तै महत्त्वपूर्ण छ साथी हो, ध्यान दिएर साथीहरूले हेर्नु होला। ल अब अगाडि बढौँ है, अगाडि बढौँ। ल, राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 अनुसार सर्वप्रथम कुन जिल्लामा लागू भएको? राशि पयो सर्वप्रथम लागू भएको, ल भन्नुहोस्। ल राशि पयो सर्वप्रथम लागू भएका दुईटा जिल्ला हुन्, दुईवटा जिल्ला, त्यो भनेको सिके भनेका थियौँ हामीले है, सिके चितवन र कास्की, चितवन र कास्की हो सिके भनेर याद गरेका थियौँ। यसको आन्सर के हो? चितवन र कास्की हो। 2028 साल 7 को महिना 8 र 7 जोड्दा 15 हुन्छ भनेर मैले याद गराएको थिएँ। 2028 साल होइन 7 को महिना 15 गते हो सर्वप्रथम लागू भएको चितवन र कास्कीमा 2028 साल के त 7 को महिना 15 गते हो भनेर याद गर्ने। ल ल ठिक छ, ओके छ। अब हेर्नु 17 नम्बर। ल 17 नम्बरको कमेन्ट गर्नुहोस् त साथी हो। ल के छ 17 नम्बरमा? कस्तो पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ भनेको छ है। कस्तो पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ? ल भन्नुहोस्, कस्तो पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ? स्थानीय आवश्यकता अनुसारका विषयवस्तु छनौट गरेर स्थानीय स्तरमा निर्माण गरिएको पाठ्यक्रम, जिल्ला शिक्षा समितिको निर्देशनमा होइन, स्थानीय निकायबाट तयार गरिएको पाठ्यक्रम है, अनि विद्यालय व्यवस्थापन समिति र अभिभावक सङ्घले तयार पारेको पाठ्यक्रम, यो पनि होइन। अब हेर्नुहोस् त, अब स्थानीय निकायबाट तयार गरिएको पाठ्यक्रम भनेको छ एउटा है। कस्तो पाठ्यक्रम चाहिँ स्थानीय पाठ्यक्रम हो भनेर भन्यो। कस्तो पाठ्यक्रम चाहिँ स्थानीय पाठ्यक्रम हो भन्यो? ल भन्नुहोस्, ल भन्नुहोस्, कस्तो पाठ्यक्रम हो? ल भन्नुहोस् त साथीहरू। स्थानीय आवश्यकता अनुसारको विषयवस्तु छनौट गरेर स्थानीय स्तरमा निर्माण गरिएको पाठ्यक्रम हो कि अथवा स्थानीय निकायबाट तयार गरिएको? ल भन्नुहोस्। अब यो स्थानीय निकायबाट भन्दा पनि यो स्थानीय आवश्यकता र अनुसारका विषयवस्तु छनौट गरेर स्थानीय स्तरमा निर्माण गरिएको पाठ्यक्रम के हो त? स्थानीय पाठ्यक्रम हो। यसको पहिलो चरण कुन हो भन्छ? पहिलो चरण चाहिँ के हो त भन्दा आवश्यकताको पहिचान हो। आवश्यकताको पहिचान हो है, पहिचान। यसको पहिलो चाहिँ चरण आवश्यकताको पहिचान हो साथीहरू। र स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो भन्छ? स्थानीय पाठ्यक्रम प्रारूप, स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो भन्छ? 2071 साल विषम 2071 साल असारको 30 गते स्वीकृत भएको है। असारको 30 गते 2071 साल असारको 30 गते स्थानीय पाठ्यक्रम प्रारूप स्वीकृत भयो। यो पनि इम्पोर्टेन्ट छ, साथीहरूले जान्नु होला। अब जानुस् अर्कोमा। ल ओके, विद्यालय सुधार योजना कसले निर्माण गर्छ भनेको छ? विद्यालयले, स्रोत केन्द्रले, जिल्ला प्रशासन कार्यालयले, जिल्ला शिक्षा समितिले। ल लेख्नुहोस् त, ल लेख्नुहोस्, कमेन्ट लेख्नुहोस्। यो पनि असाध्यै राम्रो क्वेसन छ साथीहरू। विद्यालय सुधार योजना कसले निर्माण गर्छ भनेको छ? विद्यालयले गर्छ कि स्रोत केन्द्रले गर्छ कि जिल्ला शिक्षा कार्यालयले गर्छ कि जिल्ला शिक्षा समितिले गर्छ? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरूले, मिलाउनुहुन्छ यो त। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् त, हेर्दैछु मैले, कमेन्ट गर्नुहोस्। ल अब यो तयार गर्ने कसले हो त भन्दा विद्यालयले हो साथी हो है। संस्थागत रूपमा चाहिँ जिम्मेवारी कसको हुन्छ भनेर सोधे पनि विद्यालयको हुन्छ भनेर भन्ने। संस्थागत रूपमा जिम्मेवारी कसको हुन्छ भने पनि विद्यालयको हुन्छ भन्ने, ठिक छ। अब यसको सुरुवात कसले गरेको भन्छ? यसको सुरुवात कसले गरेको भन्छ? बिपिइपी दोस्रोले गरेको है। दोस्रो आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रोले गरेको हो साथीहरू। यो कस्तो भन्छ? यो विकेन्द्रीकृत हो, विकेन्द्रीकृत है, विकेन्द्रीकृत योजना हो। यो 5 वर्षे आवधिक योजना हो, आवधिक योजना हो। यो शैक्षणिक होइन, शैक्षिक योजना हो। यिनी कुरा जान्नुपर्छ है तपाईँले। यो शैक्षिक योजना हो। नेपालमा परीक्षण कहिले गरियो? परीक्षण कहिले गरियो भन्छ? 2056-57 गरियो है। परीक्षण 56-57 12वटा जिल्लामा गरियो, 12वटा जिल्लामा गरियो। लागू कहिले गरियो भन्छ? 58-59 लागू गरियो, ठिक छ। 58-59 लागू गरियो। यो विद्यालयले आफ्नै पहलमा, विद्यालयले आफ्नै पहलमा साथी हो है, विद्यालयले आफ्नै पहलमा के गर्नका लागि भन्दा शैक्षिक गुणस्तर सुधार गर्नका लागि विद्यालय सुधार योजना निर्माण गरिन्छ। ठिक छ, विद्यालयले आफ्नै पहलमा गर्ने हो भने यो निर्माण गर्ने पदीय दायित्व, निर्माण गर्ने पदीय दायित्व कसको भन्छ? पदीय भन्यो भने प्रको हो भन्नु होला है त। संस्थापक भन्यो भने संस्थापक दायित्व कसको, संस्थागत दायित्व कसको भन्यो भने विद्यालयको हो भन्नु होला। र यसको स्वीकृत कसले गर्छ भन्यो भने स्वीकृतको कुरा आयो भने विव्यसले गर्छ, विव्यसले गर्छ। 5 वर्ष आवधिक योजना विद्यालय सुधार योजनाको स्वीकृत चाहिँ विव्यसले गर्छ भनेर भन्नु होला। अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुको बारेमा मैले भने। ल ओके, लागू चाहिँ 58-59बाट है त। यो चाहिँ परीक्षण चाहिँ 56-57बाट, लागू चाहिँ 58-59बाट। साथीहरूले जान्नुहुन्छ, यो जान्नु भएको छ, धेरै पटक मैले फिडब्याक पनि दिइसकेको छु। तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन? निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन भनेको छ। क्वेसन बुझ्नु होला, निर्माणात्मक मूल्याङ्कनको विशेषता चाहिँ कुन होइन भन्छ। यसले निरन्तर रूपमा पृष्ठपोषण दिन्छ, यो त हो, दिन्छ होइन। यसले शैक्षिक कार्यक्रमको विविध पक्षमा भएका कमजोरी हटाउँछ, ठिकै हो, यो पनि कमजोरी हटाउँदै अगाडि बढ्ने हो। विद्यार्थीलाई पूर्ण उपलब्धितर्फ अग्रसर गराउँछ, त्यो त विद्यार्थीलाई उपलब्धितर्फ अग्रसर गराउने हो, जान्न सक्ने गराउने हो, पढ्न सक्ने गराउने हो, त्यो पनि ठिकै छ, त्यो पनि ठिकै छ साथीहरू। त्यो पनि ठिकै छ। एक मिनट है, ल कुन होला, ल लेख्दै गर्नुहोस् त तपाईँहरूले, मैले यहाँ व्यवस्था गर्छु है। एक मिनट साथीहरू, यहाँ अलिकति एकै मिनट ल। ल ल ठिक छ, ओके। अब त्यसपछि यसले विद्यार्थीको उपलब्धिको प्रमाणीकरण गर्छ। यसले विद्यार्थीको उपलब्धिको प्रमाणीकरण गर्छ र साथी हो? गर्छ? गर्दैन। यसले विद्यार्थीको उपलब्धिको प्रमाणीकरण गर्छ भन्यो, हो, यही हो गलत, यही हो गलत। तलका मध्ये कुन विशेषता होइन भन्यो भने यसले विद्यार्थीको उपलब्धिको प्रमाणीकरण गर्ने होइन, त्यो निर्णयात्मकले गर्ने हो, निर्माणात्मकले होइन। यही कुरा बुझ्नु होला है, त्यो निर्णयात्मकले गर्ने हो, निर्माणात्मकले होइन। ठिक छ, अब अगाडि बढ्नुहोस् ल, अगाडि बढ्नु। दैनिक पाठयोजनाको मुख्य अङ्ग कुन हो भन्यो ल हेर्नुहोस्, दैनिक पाठयोजनाका मुख्य अङ्ग, दैनिक पाठयोजनाका अङ्गहरू के के हुन् त होइन, के के हुन् ल भन्नुहोस्। उद्देश्य होइन, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन होइन साथीहरू हो। त्यसको चाहिँ कुन अङ्ग होइन भन्यो, मुख्य अङ्ग कुन हो भन्यो, मुख्य अङ्ग भनेको उद्देश्य, यसलाई मुख्य अङ्ग भन्छ, मुख्य अङ्ग हो यो उद्देश्य भने। शिक्षण क्रियाकलाप, शिक्षण विधि अथवा शिक्षण सिकाइ क्रियाकलाप हो, शिक्षण विधि तथा शिक्षण सिकाइ क्रियाकलाप, यसलाई क्रियात्मक भन्छ। यसलाई के भन्छ भन्दा क्रियात्मक अङ्ग कुन हो भन्छ, यही हो क्रियात्मक अङ्ग भनेको है। क्रियात्मक भनेको यो, यसलाई के भन्छ, क्रियात्मक अङ्ग भन्छ है। भने अब गृह कार्य पनि हुन्छ, यो गृह कार्यलाई के भन्छ, यसलाई ऐच्छिक अङ्ग भन्छ है। ऐच्छिक अङ्ग, ऐच्छिक अङ्ग कुन हो भन्यो भने गृह कार्य हो। दैनिक पाठयोजनाको मुख्य अङ्ग चाहिँ के हो त भन्दा उद्देश्य हो, विशिष्ट उद्देश्य। ल मानव विकासको क्रमअनुसार कति उमेर समूहको अवस्थालाई पूर्व प्रारम्भिक बाल विकास बाल्य अवस्था भन्ने गरिन्छ भन्यो। ल यसलाई पूर्व बाल्य अवस्था पनि भन्ने गरिन्छ, यो भनेको पूर्व बाल्य अवस्था पनि हो, पूर्व बाल्य अवस्था। ल मानव विकासको कुन अवस्थालाई पूर्व बाल्य अवस्था भनिन्छ? 1 देखि 4 सम्म, 2 देखि 6 सम्म, 3 देखि 6 सम्म, 4 देखि 6 सम्म। ल लेख्नुहोस् त, लेख्नु। ल कमेन्ट गर्नु 21 को सबै साथीहरूले कमेन्ट गर्नुहोस्। मानव विकासको क्रमअनुसार कुनलाई ल भन्नु त साथीहरू, 21 को कमेन्ट गर्नुहोस् त। 21 को पूर्व बाल्य अवस्था भनेको कुन हो? 2 देखि 6 वर्ष है, 2 देखि 6 वर्ष हो साथीहरू, 2 देखि 6 वर्ष। हर्लकका अनुसार 10वटा छन् उमेर अवस्था। हर्लकका अनुसार कतिवटा छन् भन्दा 10वटा छन्। अब यो 10वटा मध्ये साथीहरूलाई आउँछ होइन, 10वटा मध्ये 1 नम्बरमा के हो त? गर्भ अवस्था। 1 नम्बरमा गर्भ अवस्था, त्यो गर्भ अवस्था भनेको गर्भदानदेखि जन्मसम्म। त्यसपछि नवजात अवस्था, नवजात अवस्था भनेको जन्मेदेखि 2 हप्तासम्म है, टिप्नु होला। नवजात भनेको जन्मदेखि 2 हप्तासम्म। त्यसपछि शैशव अवस्था 2 हप्तादेखि 2 वर्षसम्म। त्यसपछि पूर्व बाल्य अवस्था 2 वर्षदेखि 6 वर्षसम्म, त्यसपछि उत्तर बाल्य अवस्था, उत्तर बाल्य अवस्था भनेको 6देखि 10देखि 10-12 वर्षसम्म, त्यसपछि यौन अवस्था त्यो भनेको 10-12देखि 13-14 वर्षसम्म, त्यसपछि किशोर अवस्था, किशोर अवस्था भनेको 13-14देखि 18 वर्षसम्म, त्यसपछि वयस्क अवस्था 18देखि 40 वर्षसम्म, त्यसपछि मध्य अवस्था 40देखि 60 वर्षसम्म, त्यसपछि वृद्ध अवस्था 60देखि मृत्यु पर्यन्तसम्म भनेर यसरी हर्लकका 10वटा छन्। साथीहरूले यसलाई टिप्नु होला है त, ठिक छ। ल 10वटा छन् साथीहरू है त, हर्लकका अनुसार 10वटा छन् है, यसरी जान्नु होला। ल अब अगाडि बढौँ, अगाडि बढौँ। हेर्नुहोस्, प्राथमिक तहमा बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ? बहुकक्षा शिक्षण विभिन्न विषयको शिक्षण बेग्ला बेग्लै शिक्षकद्वारा गर्ने तरिका। यो त विषय शिक्षण हो, यो त विषय शिक्षण हो, बेग्ला बेग्लै शिक्षकले गर्ने, सबै विषयहरू एउटै शिक्षकले गर्ने तरिका, सबै शिक्षकले एउटै तरिकाले गर्ने भनेको कुन हो भन्नु? कुन हो यो? ग्रेड टिचिङ, कक्षा शिक्षण हो यो, कक्षा शिक्षण हो यो, ग्रेड टिचिङ हो, ग्रेड टिचिङ हो। एकै शिक्षकबाट एकभन्दा बढी एउटै कक्षामा गर्ने भनेको यो बहुकक्षा शिक्षण हो, बहुकक्षा शिक्षण हो। यही सोधे रहेछ यसले है त। ल हेर्नुहोस्, बहुकक्षा शिक्षण भनेको सी नम्बर, एउटै शिक्षकबाट एकभन्दा बढी कक्षाका एउटै समयमा शिक्षण गर्ने तरिका भनेको बहुकक्षा। भिन्न भिन्न विषयको शिक्षण भिन्न भिन्न समस्यामा भिन्न भिन्न शिक्षकद्वारा गर्ने होइन, त्यो भनेको विषय शिक्षकमा जान्छ। यसको आन्सर कति भयो त? सी भयो है, सी भयो। साथीहरूले बुझ्नु भएको छ पक्कै पनि, क्लियर छ? अब अगाडि बढौँ है त। ल अब के भन्छ यसले? सिकाइ भन्नाले के बुझिन्छ? सिकाइ भन्नाले के बुझिन्छ ल भन्नुहोस्। 23मा हेर्नुहोस्, 23मा हेर्नुहोस् त के छ साथीहरू क्वेसन। 23मा सिकाइ भन्नाले के बुझिन्छ? व्यवहारमा आउने परिवर्तन, चरित्रमा आउने परिवर्तन, सिकाइमा आउने परिवर्तन, जीवनमा आउने परिवर्तन। ल भन्नुहोस्, सिकाइ भनेको के हो? ल सिकाइ भनेको व्यवहारमा आउने परिवर्तन हो, तपाईँले बुझिहाल्नुभयो। सिकाइ भनेको व्यवहारमा आउने परिवर्तन हो है। व्यवहारमा आउने परिवर्तन के हो त? सिकाइ हो। दृश्य सामग्रीहरू के का लागि शक्तिशाली मानिन्छन्? हेर्न र बुझ्न, बुझ्न र धारण गर्न, निर्माण गर्न र हेर्न, निर्माण गर्न र बुझ्न, के का लागि शक्तिशाली मानिन्छन् ल भन्नुहोस्। दृश्य सामग्रीहरू के का लागि शक्तिशाली मानिन्छन् ल भन्नु त। दृश्य सामग्रीहरू, हेर्ने सामग्रीहरू के का लागि शक्तिशाली मानिन्छन् भन्दा ल लेख्नुहोस्, कमेन्ट लेख्नुहोस्। 23को ए भन्नुभयो के अरे, ठिक छ, 24को कमेन्ट गर्नुहोस्। ल 23को ए, 24को बी, बुझ्न तथा धारण गर्न है, बुझ्न तथा धारण गर्न भनेर सम्झिनु होला। अब अगाडि बढ्नु। शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्ने तत्त्व कुन होइन? कुन होइन भने कुन हो भनेन, यसले कुन होइन भनेर भन्यो। हेर्नुहोस् त, शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्ने तत्त्व कुन होइन? शैक्षणिक उद्देश्य, विषयवस्तुको प्रकृति, विद्यार्थीको मूल्याङ्कन, विद्यार्थीको क्षमता है, क्षमता र शिक्षकको कुशलता भनेको छ। शैक्षणिक उद्देश्य त हुन पर्यो नि त। शिक्षण विधि छनौट गर्दा त शैक्षणिक उद्देश्य अनुसार गर्नुपर्छ। विषयवस्तुको प्रकृति कस्तो छ त्यही अनुसारको विधि छनौट गर्नुपर्छ है त। सामग्री चाहिन्छन् भने त्यही अनुसारको चाहिँ गर्नुपर्छ। विद्यार्थीको मूल्याङ्कन हो, यो थाहा हुन्न, यसलाई ध्यान दिनु पर्दैन। विद्यार्थीको क्षमतालाई ध्यान दिनुपर्छ, विद्यार्थीको मूल्याङ्कनलाई ध्यान दिनु पर्दैन। आधारभूत अनुसन्धान कस्तो वातावरण र परीक्षणमा आधारित हुन्छ? नियन्त्रित वातावरण र अन्तर्गत प्रयोगशालामा परीक्षण, अनियन्त्रित वातावरण, नियन्त्रित वातावरण अन्तर्गत सैद्धान्तिक परीक्षण, औपचारिक वातावरण अन्तर्गत प्रायोगिक परीक्षण। ल लेख्नुहोस्, आधारभूत अनुसन्धान, आधारभूत अनुसन्धान केमा हो त भन्दा, केमा हो त भन्नु त साथी हो, आधारभूत अनुसन्धान केमा हुन्छ? ल ठिक छ, नियन्त्रित वातावरण अन्तर्गत प्रयोगशालामा परीक्षण गरिन्छ है। यो भनेको नियन्त्रित वातावरण अन्तर्गत प्रयोगशालामा परीक्षण गरिन्छ।
नकारात्मक वा अमौखिक, नकारात्मक र अमौखिक नबोलिकन कुन पुनर्बल हुन्छ? असल र राम्रो भन्नु भनेपछि त यो त बोलेर भयो नि त, मौखिक भयो। भन्नु पनि मौखिक भयो। टाउको हल्लाएर सङ्केत गर्नु भनेको फेरि होइन, अनि टाउको हल्लाएर सङ्केत गर्नु होइन, टाउको हल्लाएर सङ्केत गर्नु अनि निधार खुम्चाउनु नकारात्मक भनेको छ नि त। हो, निधार खुम्चाउनु, निधार खुम्चाउनु भनेको नकारात्मक हो अनि अमौखिक हो है त। निधार खुम्चाउनु भनेको टाउको हल्लाएर सङ्केत गर्नु पनि त्यो के भयो त होइन, त्यो त अमौखिक त भयो कि, तर नकारात्मक भएन नि त होइन। तर निधार खुम्चाउने भनेको के हो त भन्दाखेरि त्यो नकारात्मक भयो, बोल्नै परेन है। निधार खुम्चाएपछि के भयो त, डराउँदै चाहिँ भयो, त्यही भएर नकारात्मक पुनर्बल भयो त्यो है त। अब हेर्नुहोस्, अनौपचारिक भन्नाले, अनौपचारिक शिक्षा भन्नाले के बुझिन्छ? ल अब यो त सक्नुहुन्छ। अनौपचारिक शिक्षा भन्नाले तलका मध्ये कस्तो शिक्षालाई बुझिन्छ? समय, शिक्षण प्रक्रिया, पाठ्यपुस्तक लचिलो हुने शिक्षा, व्यक्तिले रुचि, प्रभाव र अन्तर्क्रियामा जुनसुकै शिक्षा ठाउँमा प्राप्त गर्ने शिक्षा, विद्यालय क्याम्पस र विश्वविद्यालय तहमा दिने शिक्षा, तत्कालीन उपयुक्ततामा आधारित हुने शिक्षा। ल भन्नुहोस् त, अनौपचारिक शिक्षा भन्नाले कुनलाई बुझिन्छ? ल लेख्नु साथीहरू, 28 नम्बरको, 28 नम्बरको कमेन्ट गर्नु साथीहरू सबैले। अनौपचारिक भनेको समय, शिक्षण प्रक्रिया, पाठ्यपुस्तकमा लचिलो हो, यही हुन्छ, अरू हेर्नै परेन, अरू हेर्नै परेन, यही हुन्छ लचिलो है। तत्कालीन उपयुक्ततामा आधारित हुन्न यो अनौपचारिक होइन। विद्यालय क्याम्पस विश्वविद्यालयमा दिने होइन, यो औपचारिक हो। रुचि, प्रभाव र अन्तर्क्रियाका माध्यमले प्राप्त गर्ने होइन, त्यो भनेको खुल्ला शिक्षा हो। तलका मध्ये कुन सिकाइको अभ्यास सम्बन्धी नियमसँग सम्बन्धित छ? कुन सिकाइ चाहिँ अभ्यास सम्बन्धी है नियमसँग सम्बन्धित छ? पटक पटकको प्रयास र कार्यबाट सिकाइ सुदृढ हुन्छ। प्रभावकारी सिकाइका लागि शारीरिक, मानसिक र संवेगात्मक रूपमा तयार हुनुपर्छ है, ठिक छ, तयार हुनुपर्छ। अनि सकारात्मक नतिजा प्राप्त गर्न व्यवहार दोहोऱ्याइन्छ। पूर्व सिकाइ र परिस्थितिका साझा तत्त्व र परिस्थितिमा प्रयोग हुन्छ भनेको छ। कुन कथन सिकाइको अभ्याससँग सम्बन्धित भनेको पटक पटक प्रयास गर्ने हो। अभ्यास गर्ने भनेको पटक पटक प्रयास गर्ने है त। अभ्यास गर्ने भनेको पटक पटक प्रयास गर्ने भनेर सम्झिनु होला। त्यो भएर पटक पटक प्रयास गर्ने कार्यसँग सिकाइ सुदृढ हुन्छ भनेर भन्ने, पटक पटक प्रयास गर्ने कार्यसँग सिकाइ सुदृढ हुन्छ भनेर भन्नु होला है। 29 नम्बरको ए, पटक पटकको प्रयाससँग कार्य सुदृढ हुन्छ। 30 नम्बरमा जानुहोस्। सिकाइका क्रममा पहिले सिकेका ज्ञान र सिपले नयाँ सिक्ने ज्ञान तथा सिपमा सहयोग गर्छ भने त्यस्तो सिकाइलाई के भनिन्छ भन्यो? आंशिक स्थानान्तरण होइन, शून्य होइन, नकारात्मक होइन, सकारात्मक। सहयोग गर्छ भने सहयोग गर्छ, सहयोग गर्ने भनेको सकारात्मक है। यसले सहयोग गर्ने भनेको सकारात्मक, असर गर्यो भने नकारात्मक, असर गर्छ नकारात्मक। केही पनि फरक पर्दैन, केही फरक नपार्ने, केही फरक नपार्ने है, केही फरक नपार्ने भन्यो भने शून्य स्थानान्तरण। र आंशिक सिकाइ स्थानान्तरण भनेको केही मात्रामा मात्रै आंशिक रूपमा स्थानान्तरण हुने, त्यो आंशिक हुन्छ। त्यो भएर यो के हो त भन्दा सकारात्मक हो है। अब अगाडि बढ्नुहोस् 31मा। मनोवैज्ञानिक हर्लकले पूर्व बाल्यावस्थाका विशेषतालाई तलका मध्ये कुन हो भनेका छन्? झगडालु उमेर, खेलौनाको उमेर, अनि तीव्र वृद्धि र विकासको उमेर, खेलको उमेर। ल भन्नुहोस् के भनेका छन्? डिडी भन्नुभएको छ, ठिक छ। 31को डी हो सर भन्नुभएको छ। डी भन्ने साथीहरूको मिलेको छ, ल ठिक छ। डी भन्ने साथीहरूको मिलेको छ है, डी भन्ने साथीहरूको मिलेको छ, ल ठिक छ। खेलको उमेर है त, कुन हो भने खेलको उमेर हो। डी भनेका साथीहरूको मिलेको छ खेलको उमेर। अब हेर्नुहोस् 32मा जानुहोस्। सिकाइका विभिन्न सिद्धान्तमध्ये पूर्ण रूपमा अभ्यासमा आधारित सिद्धान्त कुन हो? प्रयत्न र भुल, सम्बन्ध प्रत्यावर्तन, अन्तर्दृष्टि, क्रियापरक। ल भन्नुहोस् अभ्यासमा आधारित कुन हो? अभ्यासमा आधारित कुन हो भन्नु? सिकाइका विभिन्न सिद्धान्तहरूमध्ये पूर्ण रूपमा अभ्यासमा आधारित कुन हो भनेको छ? प्रयत्न र भुलको सिकाइ सिद्धान्त है। किन भन्दा उसले के गर्छ त भन्दा प्रयत्न गर्छ, फेरि भुल गर्छ, फेरि प्रयास गर्छ, फेरि भुल गर्छ। प्रयत्न र भुलको सिकाइ सिद्धान्त ठिक छ। अब 33मा जानुहोस्। शिक्षण सिकाइको क्रममा उपभोग गर्न सकिने कक्षा कार्य र विद्यार्थीको कार्यको अवलोकन, गृह कार्य, अतिरिक्त क्रियाकलाप आधारमा गरिने मूल्याङ्कन कुन प्रकारको हो भन्यो? निर्णयात्मक त होइन, निर्माणात्मक हो यो है। निदानात्मक पनि भएन, सुधारात्मक पनि ठिकै हो, तर निर्माणात्मक पनि एक प्रकारको सुधारात्मक हो। त्यो भएर यसको आन्सर के भयो त? निर्माणात्मक भयो। अब अगाडि जाउँ। पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्छ भनेको छ। विद्यार्थीलाई स्वतन्त्र रूपमा अध्ययन गर्न र अभ्यासका लागि गाइडको रूपमा काम गर्छ। शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि सहयोग गर्छ, निर्देशन प्रदान गर्छ। पाठ्य पुस्तकको विकल्पको रूपमा विद्यार्थीलाई चाहिँ आवश्यक जानकारी प्रदान गर्छ होइन। अनि सैद्धान्तिक अवधारणालाई समेटेको हुँदा कक्षा कोठाको शैक्षणिक क्रियाकलापमा बढी उपयोगी हुन्छ भनेको छ। ल भन्नुहोस् त, ल भन्नुहोस्, ल भन्नुहोस्, यसले के गर्छ त भन्दा शिक्षण सिकाइमा निर्देशिकाको भूमिका भनेको खासमा कसलाई हो? कसलाई हो? शिक्षकलाई हो। यहाँ छैन शिक्षक, यहाँ शिक्षक छैन, शिक्षक छैन, शिक्षक छैन, शिक्षक यहाँ छ। त्यो भएर यसको आन्सर बी भयो। शिक्षकलाई यसले मार्गदर्शन गर्ने हो, शिक्षकलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि सहयोग गर्ने हो है। शिक्षकलाई यसले के गर्छ त भन्दा सहयोग गर्छ, विभिन्न शिक्षण चाहिँ निर्देशन चाहिँ प्रदान गर्छ भनेर भन्ने। विद्यार्थीमा आलोचनात्मक चेतना विकासका लागि शिक्षकले वास्तविक समस्या प्रस्तुत गर्दै तिनीहरूको विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने, सम्भावित सम्भावनाहरू पहिचान गर्ने लगायतका प्रक्रियाबाट शिक्षण गर्दछ भने त्यस्तो शिक्षण रणनीतिको कुन हो भनेको छ, कुन हुन सक्छ भनेको छ। ल भन्नु त, कुन हुन सक्छ? विद्यार्थीको समस्या समाधान गर्ने क्षमता अभिवृद्धि गर्ने, विद्यार्थी बिचको चाहिँ प्रतिस्पर्धालाई बढावा दिने, शिक्षणमा आलोचनात्मक प्रोत्साहन गर्ने, आफ्नो शैक्षिक योजना निर्माण सम्बन्धी कौशल विकास गर्ने। ल लेख्नुहोस् कमेन्ट। ल विद्यार्थीको के गर्ने हो त भन्दा समस्या समाधान गर्ने क्षमतामा अभिवृद्धि गर्ने है। विद्यार्थीको समस्या समाधान गर्ने क्षमतामा के गर्ने हो? अभिवृद्धि गर्ने हो। विद्यार्थीको समस्या समाधान गर्ने क्षमतामा अभिवृद्धि गर्ने भनेर साथीहरूले बुझ्नु होला। यो ठिक छ है। ल अब अगाडि जानुहोस्। 36मा माइक्रोसफ्ट पावर पोइन्टमा स्लाइडहरूको प्रस्तुति थाल्दा कुन फङ्सन की थिच्नुपर्छ भन्यो? स्लाइडको प्रस्तुति गर्दा ल भन्नुहोस् त साथी हो, कुन खिच्नुपर्छ? ल भन्नुहोस्, माइक्रोसफ्ट पावर पोइन्टमा स्लाइडको प्रस्तुति थाल्दा कुन फङ्सन की थिच्नुपर्छ भनेको छ। ल लेख्नुहोस्, लेख्नुहोस् 36को आन्सर। F2, F3, F4, F5। ल ओके, अब अगाडि बढौँ। साथीहरूले भनेको ठिकै छ। तलका मध्ये कुन चाहिँ एसिन्क्रोनस सिकाइ हो भन्यो? एसिन्क्रोनस सिकाइ कुन हो भन्यो? प्रत्यक्ष वेबिनार हो कि जुम तथा गुगल मिट हो कि इमेलबाट पठाइएको क्रियाकलाप हो कि भिडियो कन्फरेन्स हो? ल भन्नुहोस् त, कुन चाहिँ एसिन्क्रोनस सिकाइ हो भनेर सोध्यो। एसिन्क्रोनस भन्दा बित्तिकै कुन हो भन्दा इमेलबाट पठाइएको हो। एसिन्क्रोनस भनेको इमेलबाट पठाइएको क्रियाकलाप हो साथीहरू, यो बुझ्नु होला। एसिन्क्रोनस भनेको इमेलबाट है त। विद्यार्थीलाई साइबर सुरक्षाको ज्ञान दिन किन आवश्यक पर्छ भन्यो? कम्प्युटर मार्फत हुने अपराधबाट जोगिन, विद्यालयमा भएका कम्प्युटरको सुरक्षा गर्न, कम्प्युटरमा आधारित सामाजिक सञ्जालको सुरक्षा गर्न, इन्टरनेटको सुरक्षित गरी अपराधबाट जोगिन। ल भन्नु त कुन हो? विद्यार्थीलाई साइबर सुरक्षा किन दिन पर्छ? किन दिन पर्छ साइबर सुरक्षा सम्बन्धी चाहिँ ज्ञान? ल भन्नुहोस्। हो, इन्टरनेटको सुरक्षित प्रयोग गरेर अपराधबाट जोगिनका लागि है। कुरा बुझ्नुभयो? इन्टरनेटको चाहिँ सुरक्षित प्रयोग गरेर अपराधबाट जोगिनको लागि। What is ChatGPT भन्यो? ल भन्नुहोस्, च्याट जिपिटी के हो भन्यो? होइन, भिडियो सेयरिङ प्लेटफर्म हो? होइन।
सर्च इन्जाइन हो, यो ठिकै ठिकै हो, तर ल्याङ्ग्वेज मोडल हो होइन, आर्टिफिसियल इन्टेलिजेन्स च्याटबोट हो है त। यसलाई पनि यसले सर्च इन्जाइनलाई पनि यसले काम गर्छ। आर्टिफिसियल इन्टेलिजेन्स च्याटबोट चाहिँ के हो त भन्दा च्याट जिपिटी हो है, च्याट जिपिटी हो भनेर भन्नु होला। अब अगाडि जानु 40मा, तलका मध्ये कुन चाहिँ युनिटलाई कम्प्युटरको ब्रेन भनिन्छ? ल भन्नुहोस्, graphic processing unit, central processing unit CPU, अनि मेमोरी युनिट, कन्ट्रोल युनिट। ल भन्नु त कुनलाई? ल सिपियु है त, सिपियु भनेको कन्ट्रोल प्रोसेसिङ युनिट है, सिपियुलाई साथीहरू। अब अगाडि बढ्नुहोस्। ल संविधानको धारा 40 अनुसार दलित समुदाय के का लागि कानुन बमोजिम विशेष व्यवस्था उल्लेख गरेको छ भनेको छ धारा 40मा। ल भन्नुहोस् त, संविधानको धारा 40मा दलित समुदायका के का लागि चाहिँ कानुन बमोजिम विशेष व्यवस्था गर्ने उल्लेख गरेको छ भनेको छ। सशक्तिकरण, सहभागिता र न्यायका लागि, समानुपातिक सहभागिता र सशक्तिकरण, सशक्तिकरण प्रतिनिधित्व र सहभागिता, सामाजिक सुरक्षा, सामाजिक न्याय र सशक्तिकरण। कुनलाई? ल भन्नुहोस्, कुनको लागि भनेको छ भन्नु? हो, यसैका लागि भनेको छ, प्रतिनिधित्वका लागि है, प्रतिनिधित्व र सहभागिताका लागि। भनेपछि जम्मा धारा कति हुन्? जम्मा धारा 308वटा। जम्मा भाग कति हुन्? 35 हुन्। मौलिक हक कति हुन्? मौलिक हक कति हुन्? 31वटा। धारा 16देखि 46सम्म है। धारा 31मा के छ? धारा 31मा के छ? शिक्षा सम्बन्धी मौलिक हक छ। धारा 31मा शिक्षा सम्बन्धी मौलिक हक रहेको छ। यसरी बुझ्नु होला साथी हो। ल, शिक्षक सेवा आयोगको पदाधिकारी नियुक्तिको सिफारिस गर्न गठन हुने समितिको अध्यक्ष को हुन्छ भन्यो। अत्यन्तै इम्पोर्टेन्ट, यो शिक्षा ऐनदेखि आएको क्वेसन हो साथीहरू। शिक्षक सेवा आयोगका पदाधिकारीको नियुक्तिका लागि सिफारिस गर्न गठन हुने समितिको अध्यक्ष को हुन्छ? लोकसेवा आयोगको सदस्य, शिक्षा मन्त्रालयको सचिव, लोकसेवा आयोगको अध्यक्ष, योजना आयोगको शिक्षा हेर्ने सदस्य। ल लेख्नुहोस् को हुन्छ, ल लेख्नुहोस् को हुन्छ साथी हो, कमेन्ट गर्नु सबै साथीहरूले। ल, यसमा शिक्षक सेवा आयोगका पदाधिकारीको नियुक्तिका लागि सिफारिस गर्न तीन सदस्य हुन्छन्। त्यसमध्येको लोकसेवा आयोगको अध्यक्ष चाहिँ अध्यक्ष हुन्छ भने शिक्षा मन्त्रालयको सचिव के हुन्छ? एउटा सदस्य हुन्छ है। अर्को भनेको त्रिवीको उपकुलपति है, त्रिवीको उपकुलपति पनि सदस्य हुन्छ। यसरी तीनजना हुन्छन् है त। त्रिवीको शिक्षा सचिव हुन्छ, यो भनेको शिक्षा सचिव भनेको शिक्षा मन्त्रालयको सचिव हो, शिक्षा सचिव हो यो। यसमा शिक्षा सचिव भनेको छ, शिक्षा सचिव भनेको छ शिक्षा मन्त्रालयको सचिव अथवा शिक्षा सचिव है, शिक्षा सचिव हुन्छ, फेरि शिक्षाको सचिव हो है शिक्षा मन्त्रालयको। अनि अर्को त्रिभुवन विश्वविद्यालयको उपकुलपति पनि सदस्य रहन्छ भनेर भनेको छ। कुन अवस्थामा वैकल्पिक सूचीमा रहेका उम्मेद्वारलाई नियुक्ति दिने व्यवस्था छ? कुन अवस्थामा? कुन अवस्थामा? सूचना प्रकाशन भएको मितिले 30 दिनभित्र ननियुक्ति नलिएमा हो वैकल्पिकले पाउँछ। 30 दिनभित्र नियुक्ति लिएन भने वैकल्पिकले पाउँछ, ठिक छ। विभिन्न कारणले परीक्षणकालभित्र पद रिक्त हुन आएमा, यदि परीक्षणकालभित्र पनि पद रिक्त हुन आयो भने पनि पायो। नियुक्ति भएको 30 दिनभित्र विद्यालयमा हाजिर नभएमा यो पनि ठिक छ। झुटा विवरण पेश गरेको प्रमाणित भएमा है त। ल कुन ठिक छ? ल लेख्नुहोस्। 1, 2 र 3 को अवस्थामा है, डी नम्बर ठिक छ। 1, 2 र 3 को अवस्थामा, 1, 2 र 3 को अवस्थामा ठिक छ। अब 4 त अप्सनमै छैन है त। ओके, अब अगाडि जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 74 को दफा 11 ज को अनुसार, 11 को 2 को ज अनुसार स्थानीय तहले स्थापना गर्ने, अनुमति, सञ्चालन, व्यवस्थापन, नियमन गर्ने विद्यालयमा कुन पर्दैन भनेको छ। जफा 2 को ज अनुसार सामुदायिक, संस्थागत, विशेष, गुठी हो, यिनी कुरा पर्छन्, यही पर्दैन, विशेष विद्यालय पर्दैन है। कुन पर्दैन? विशेष विद्यालय पर्दैन। किन भन्दा हामीले पढेका छौँ स्थानीय सरकार सञ्चालन 2074 6 को महिना 29 गते जारी भएर शिक्षा सम्बन्धी 11 को 2 को जमा 23वटा अधिकार छन्। प्रासा प्रामा गागा बिबी साबी साबी साबिनी ट्युसन पढ्न जाने स्थानीय स्थानीय मासासिया भनेर हामीले याद गरेका छौँ। त्यसमा प्रासा भनेपछि सामुदायिक होइन, संस्थागत अनि गुठी र सहकारी विद्यालयको के गर्ने त भन्दा अनुमति सञ्चालन होइन, असभ्यनी भनेर हामीले भनेका थियौँ। अनुमति सञ्चालन व्यवस्थापन नियमन, त्यो भएर के पर्दैन त भन्दा यसले गर्नेमा बी यो डी सी पर्दैन, विशेष पर्दैन है। सामुदायिक विद्यालयमा रिक्त दरबन्दीमा अस्थायी शिक्षकको पदपूर्ति जिम्मा कसलाई दिएको छ? ल भन्नुहोस्, अस्थायी शिक्षकको पदपूर्तिको जिम्मा कसलाई दिएको छ? कसलाई दिएको छ ल भन्नु। सामुदायिक विद्यालयमा रिक्त दरबन्दीमा अस्थायी शिक्षकको पदपूर्तिको जिम्मा कसलाई दिएको छ? लेख्नुहोस् त। हो, विद्यालय व्यवस्थापन समितिलाई दिएको छ। तपाईँले भनेको ठिक छ, विद्यालय व्यवस्थापन समितिलाई दिएको छ है त, विद्यालय व्यवस्थापन समितिलाई दिएको छ। अब जानुहोस् 46मा, दुईवटा सङ्ख्याहरू 4:5 को अनुपातमा छन्, तिनीहरूको लस 180 छ भने सानो सङ्ख्या कुन हो भन्यो। हेर्नुहोस् यहाँ, अब त्यसमा तपाईँले सम्झिने, यता हेर्नुहोस् त, दुईवटा सङ्ख्याहरू 4:5 को अनुपातमा छन् अरे। हेर्नुहोस् है, ट्रिक सम्झिनु होला यसमा। 4:5 को अनुपातमा छन् अरे, तिनीहरूको लस एलसिएम 180 छ भने सानो सङ्ख्या। अब तपाईँले यस्तो रेसियो दिएछ भने सानो निकाल्दा, सानो सङ्ख्या निकाल्दा, सानो सङ्ख्या निकाल्दा ठुलोले एलसिएमलाई अथवा लसलाई ठुलोले भाग गर्ने, ठुलो सङ्ख्याले भाग गर्ने है। लसलाई ठुलोले भाग गर्ने भनेको 180लाई 4 र 5 मध्ये 5 ठुलो, त्यो भनेको 5 तिया 15, 3 36 भयो, 5 छक्का 30, 36 रहेछ। बी आन्सर है त। दुईवटा सङ्ख्या 4:5 को अनुपातमा छन्, तिनीहरूको लस 180 छ भने यसको आन्सर के भयो त? 36 भयो। यसको आन्सर 36 भयो। ठुलो भनेको भए के हुन्थ्यो? ठुलो सङ्ख्या भनेको भए के हुन्थ्यो साथीहरू? 180 अपन 4 हुन्थ्यो, 45 हुन्थ्यो है। यो चाहिँ ठुलो हुन्थ्यो, 180 अपन 4 ठुलो। ठुलो भन्यो भने सानोले भाग गर्नु होला है। Choose the odd one out भन्यो, ट्रीको स्टेम हुन्छ होइन, फेसको आई अनुहारमा हुन्छ, आई ठिकै छ होइन, फेस अगाडि हुन्छ, प्लान्टको फ्लावर हुन्छ, चेयरको साइकल हुन्न। सी नम्बर गलत छ, सी नम्बर गलत छ, चेयरको साइकलमा कुनै लजिक छैन। ए भनेको 26 छ, ए भनेको 26 छ, ए भनेको 26 छ है। एसयुएन भनेको 27 छ, क्याटको कति हुन्छ भन्यो, यहाँ उल्टो आयो के, हामीले आलु जिरा भनेर पढाएको थिएँ मैले, तपाईँलाई याद छ होइन? मैले आलु जिरा भनेर याद गराएको थिएँ नि, याद छ कि छैन? आलु जिरा, त्यसो भए ए को जेड रहेछ, जेड भनेको 26 रहेछ है। अब एसयुएन, एसयुएन है, यससँग हामीले के भनेका थियौँ ल भन्नुहोस्? हाई स्कुल भनेका थियौँ, युबाट फेयर अनफेयर भनेका थियौँ, यनबाट नुन नलाएको मोमो भनेका थियौँ, यच भनेको 8 हो, एच भनेको 8 हो होइन, 8 हाई स्कुल 8सम्मबाट हाई स्कुलमा गएको हो। फेयर छ, छ फेयर छ भनेका थियौँ, यम भनेको खान्न तेरा मोमो नुन नलाएको भनेका थियौँ। कति भयो? 8 र 6 14 र 13 27 भयो, यो 27 मिल्यो, ठिक छ। त्यसो भए क्याटको के हुन्छ? सिएटी क्याट। अब सीबाट क्युट, क्युटसित छोरी भनेका थियौँ, एक्स भनेका थियौँ है, क्युट छोरी भनेका थियौँ, आलु जिरा भनेका थियौँ साथी हो होइन। टीबाट के भनेका थियौँ ल भन्नुहोस् त? टीबाट गगन थापा भनेका थियौँ, जी हुन्छ। त्यो भएर यक्स भनेको 24, जेड भनेको 26, जी भनेको होइन, जी भनेको गर्लफ्रेन्डको साथ छ भनेर भनेका थियौँ साथी हो। त्यो भएर जोड्दा कति भयो त ल भन्नुहोस्? 24 र 26, 24 र 26 50 र 7 57, यसको आन्सर सी भयो। यसरी याद गर्नु होला है।
ल, अत्यन्तै महत्त्वपूर्ण क्वेसन छन्, ख्याल गर्ने। Which is the smallest prime number? Prime number भनेको रुट सङ्ख्या हो। कुन हो सानो? 0, 1, 2, 3। ल भन्नु, सबैभन्दा सानो रुट सङ्ख्या कुन हो भन्यो, भन्नु त। सबैभन्दा सानो रुट सङ्ख्या भनेको साथीहरू smallest prime number is 2। टूबाट सुरु हुन्छ। प्राइम नम्बर भनेको कसैले पनि भाग नजाने, कसैले भाग नजाने, कसैले भाग नजाने। फेरि भन्नु होला वानले त जान्छ, वानले त सबैलाई जान्छ, आफैले पनि जाने, वानले पनि जाने, अरू कसैले पनि नजाने हो। त्यो भनेको सबैभन्दा सानो भनेको टू हो। जिरो र वान, जिरो त होल नम्बर हो, सबभन्दा सानो होल नम्बर हुने भयो है। वान चाहिँ नाइदर प्राइम नर कम्पोजिट हो, नाइदर प्राइम नर कम्पोजिट है। अ मिरर अलवेज के गर्छ? मिररले, ऐनाले के गर्छ ल भन्नुहोस् त? रिफ्लेक्ट गर्छ है, आरइएफएलइसिटिएस, रिफ्लेक्ट्स गर्छ। मिररले जहिले पनि के गर्छ? सधैँ रिफ्लेक्ट गर्छ। ल साथीहरू कति मिलाउनु भयो? साथीहरूले कति मिलाउनु भयो ल भन्नुहोस् त, कति मिलाउनु भयो लेख्नुहोस् साथी हो, कति मिलाउनु भयो? सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, कति मिलाउनु भयो साथी हो? कस्तो लाग्यो साथीहरूलाई त्यो पनि लेख्नुहोस्, कस्तो लाग्यो साथीहरूलाई, यसले फाइदा भएको छ कि छैन त्यो पनि लेख्नु होला है। सबै साथीहरू कस्तो लाग्यो साथीहरूलाई त्यो पनि लेख्नुहोस्, अनि कति मिलाउनु भयो त्यो पनि लेख्नुहोस् त। ल साथीहरू सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। यति बेर साथीहरूसित बसियो होइन, हेर्नुहोस् त झन्डै 1.5 घन्टा बसियो तपाईँहरूसँग। कस्तो लाग्यो साथीहरू सबैले लेख्नुहोस्। फेसबुक लाइभ 5 बजे हो, सधैँ 5 बजे फेसबुक लाइभ चाहिँ सधैँ 5 बजे आउँछ। सबैले कमेन्ट गर्नुहोस् त, कस्तो लाग्यो साथीहरूलाई कमेन्ट गर्नुहोस्। फाइदा छ नि होइन साथी हो? ठिक छ, राम्रो लाग्छ साथीहरूलाई होइन? फाइदा भएको छ कि छैन भन्नु त? फाइदा भएको छ कि छैन? फाइदा भएको छ नि हो। त्यो भएर डेली आउनु होला, डेली रिभिजन गर्नु होला साथी हो, नोट बनाउनु होला होइन। ल ल हेर्नुहोस् है, गुरु मन्त्रको यो प्लेटफर्ममा तपाईँ जोडिएर हेर्नुहोस् त, निःशुल्क रूपमा तपाईँले चाहिँ पाउनु भएको छ क्लास। अब यो क्लासको लागि पनि साथीहरूले सम्पर्क गर्नुहोला, यो टिमबाट क्लास हुन्छ। म पनि छु साथीहरू यहाँ, तपाईँले देख्नुभयो होइन, ठिक छ, ओके। अब साथीहरूलाई मैले भने तपाईँहरूले गुरु मन्त्रले तपाईँहरूलाई एउटा यस्तो प्लेटफर्म दिएको छ साथीहरू, निःशुल्क रूपमा एउटा प्लेटफर्म दिएको छ, दैनिक रूपमा परीक्षा दिने, रिजल्ट निकालिदिने, सँगसँगै फिडब्याक दिने। हेर्नुहोस् त यस्तो अवसर पाउनु भएको छ नि, यो नगुमाउनुहोस् क्या। यो साथी हो, यो कहीँ पनि हुन्न, यस्तो सुविधा तपाईँलाई कोही पनि हुन्न। तपाईँले पैसै नतिरिकन 1.5 घन्टाको क्लास, त्यो पनि दैनिक रूपमा हेर्नुहोस् त, त्यो पनि क्लास मात्रै हो र फिडब्याक सहितको यस्तो महत्त्वपूर्ण क्लास जिके यसैमा, आइक्यू यसैमा, आइसिटी यसैमा फुल सेट जाति हो, not a joke. यो जोकको कुरा होइन। त्यो कारणले सबै साथीहरूले चाहिँ गुरु मन्त्रको पेजलाई फलो पनि गर्नुहोला, त्यहाँ आएको परीक्षाहरू चाहिँ दिनुहोला। त्यसै गरी तपाईँलाई सहजीकरण गर्ने ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नुहोला। यहाँ मैले लिङ्क राखिदिएको छु होइन, गुरु मन्त्रको पेजबाट तपाईँहरू जोडिनु भएको छ, त्यहाँबाट हेर्नुहोला साथीहरू, हेर्नुहोला। त्यसै गरी ईश्वरी प्रसाद पाण्डे सरको पेजबाट पनि हेर्नुहोला। र यो जुन गुरु मन्त्रले तपाईँलाई एउटा प्लेटफर्म दिएको छ, यो प्लेटफर्मको तपाईँले भरपुर फाइदा लिनुहोला। सधैँ 5 बजे लाइभमा जोडिनुहोला भन्दै सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। धेरै साथीहरू लाभान्वित हुनुभएको छ साथीहरू, यो नछोड्नु होला, इम्पोर्टेन्ट क्वेसनहरू छ यहाँ सबै विषयको, त्यो कारणले गर्दा नछोड्नु होला भन्दै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु। भोलि पुनः 5 बजे भेटौँला साथीहरू। Thank you, सबैलाई धन्यवाद है त।